Hello guys, welcome to my new video. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आज मैले नयाँ भ्लग भिडियो ल्याएको छु। मेरो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, कतै पनि बिचमा स्किप नगरिकन फुल वाच गर्नुभयो भने पक्कै पनि अन्य दिन अन्य बसाइमा अझै बेस्ट बेस्ट भ्लग भिडियोहरू मैले ल्याउने नै छु। त्योभन्दा पहिले सपोर्ट साथ हजुरहरूको मलाई चाहियो। सो गाइज, मैले आजको भ्लग भिडियो बाहिर कतै पनि नगइकन कोठाभित्रमै बसेर आफ्नो रुममै आज मैले मेरो बिहानदेखि अहिलेसम्मको के के गतिविधि भए, के के क्रियाकलाप भए सम्पूर्ण कुरा सम्पूर्ण जानकारी म दिन्छु। सो सम्पूर्ण कुराहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी लाइक र मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् है त। सो गाइज, अब मैले बिहानबाट अहिलेसम्म गरेका गतिविधि क्रियाकलाप के के गरेँ सम्पूर्ण कुराहरू मैले भन्दैछु। So the continue this video. सबैभन्दा पहिले चाहिँ म बिहान 4 बजे उठेँ। बिहान 4 बजे उठेर अनि ब्रस गरेँ, अनि त्यसपछि बिहान मुखसुख धोएँ, यताउति फ्रेस भएँ। फ्रेस भएपछि यहाँबाट म रनिङ गरेर गएँ। रनिङ गरेर म कहाँ गएँ, जान त गएँ भने, तर कहाँ गएँ भन्ने कुरा त तपाईँलाई थाहा छैन, तपाईँहरूलाई त थाहा छैन, त्यो पनि भन्दैछु। म गएँ, हिँडेँ, दौडेँ दौडेँ दौडेँ, कहीँ हिँड्छु कहीँ दौडिन्छु, अनि त्यसपछि करिब आधा घन्टा लाग्छ यहाँबाट हिँडेर जान मात्रै आधा घन्टा लाग्छ भने दौडेर चाहिँ 15 मिनटमा पुगिन्छ। हो, त्यो ठाउँमा पुगेँ। त्यो ठाउँ कहाँ हो भन्ने कुरा पनि म भन्दैछु। डान्स क्लासमा गएँ अनि त्यहाँ ठ्याक्कै म 5 बजे त्यहाँ गई पुग्नै पर्छ। 5 बजीदेखि 6 बजीसम्म मेरो क्लास रहेको छ, डान्स क्लास। अनि त्यहाँ मैले आफू त्यहाँ गुरु बनेर मैले सिकाउनु पर्छ होइन। अनि 5 बजीदेखि 6 बजीसम्मको समयमा चाहिँ त्यहाँ मैले क्लास लिएँ, क्लास गरेँ होइन। अनि क्लास गरिसकेपछि त्यहाँबाट फेरि 6 बजीदेखि त्यहाँबाट म यहाँ 6:30 बजीसम्म कोठा आइपुगेँ। आइपुगेपछि यहाँ नास्ता रेडी भएको थियो, नास्ता खाएँ, चना खाएँ होइन, चना अन्डा खाएँ, नास्ता चाहिँ त्यो थियो। अनि त्यसपछि करिब 10 बजीतिर चाहिँ खाना रेडी भयो, खाना खाएँ। अनि त्यसपछि चाहिँ एकछिन आराम गरेँ, अनि कपडा धुनु थियो, नुहाउनु थियो, अनि त्यो पनि काम सकियो। त्यो काम सकेपछि एकछिन म फ्रेस हुनको लागि छतमा गएँ, घरको छतमा गएँ। त्यहाँ करिब 1 घन्टा जति बसेपछि अनि फेरि रुममा आएँ। अनि रुममा के गरौँ के गरौँ जस्तो भयो। अनि त्यसपछि यसो सोचेँ, आज म एउटा भिडियो बनाउँछु, भ्लग भिडियो बनाउँछु, कस्तो हुन्छ, आज जस्तो हुन्छ त्यस्तै भ्लग भिडियो बनाउँछु, ए जे पर्छ पर्छ भनेर म चाहिँ अहिले करिब ठ्याक्कै कति बज्यो अहिले, घडी 1:54, 1:54को समयसम्म अहिले मैले भ्लग भिडियो बनाउँदैछु। अहिलेसम्मको मेरो क्रियाकलाप यही हो, सामान्य क्रियाकलाप छ, तर दिनै पछि मेरो क्रियाकलाप चाहिँ फरक हुन्छ। बिहान 4 बजी उठ्नु चाहिँ सेम टाइम हो, 5 बजीदेखि 6 बजीसम्म पनि सेम टाइम हो, 7-8 बजेदेखि चाहिँ फरक हुन्छ है। कहिले के काम पर्छ, कहिले के काम पर्छ, कहिले कहीँ जाने हुन्छ, कहिले आराम गर्ने समय हुँदैन होइन। त्यो चाहिँ दिन अनुसार फरक हुन्छ। आजको मेरो दैनिकी चाहिँ यसरी बितेको छ अहिलेसम्म, अहिले दिउँसोसम्म चाहिँ यसरी बितेको छ। साँझ भिडियो बनाएको भए चाहिँ साँझसम्म सबै कुराहरू भन्थेँ। अहिलेसम्मको मेरो क्रियाकलापहरू सबै यति नै हुन्। मैले चाहिँ भ्लग भिडियोमा यस्तै कुरा भने, अन्य दिन अन्य बसाइहरूमा नयाँ भ्लग भिडियोको लागि चाहिँ मैले अन्य टपिकमा भिडियो बनाउनु पर्ने हुन्छ। त्योभन्दा पहिले हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने मेरो भिडियोमा चाहिँ भ्युजहरू अलि आफूलाई मलाई चित्त बुझ्ने टाइपमा आयो भने चाहिँ अझै रोमान्टिक खालका, अझै बेस्ट खालको भ्लग भिडियो ल्याउने नै छु। त्यसको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् होइन। अनि भिडियोलाई फुल वाच गर्नुहोस्।
अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। त्यति भए चाहिँ मलाई फुल्ली सपोर्ट मिल्छ। सो गाइज, अहिलेसम्म मेरो भिडियो सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for keep watching my video. Bye.